ओम श्री परमात्मने नमः।
मेष राशि,
सर्वप्रथम मेष राशि। मेष राशि हुने श्रोतावर्गहरूको लागि यो महिना यानि कि कात्तिक महिना लग्नेश मंगल दशम स्थानमा उच्च रहनाले कर्मक्षेत्रमा सन्तोषजनक सफलता मिल्नेछ। राहु तथा केतुका कारण केही बाधा अड्चनहरू पनि आउनेछन्। त्यसै कारण अत्यन्त धैर्यताको साथ निरन्तर कार्यमा लागिरहनुहोला। यस महिना तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि शत्रुहरू हावी हुन सक्नेछन्। त्यसै कारण अत्यन्त सचेत रहनुहोला। स्वास्थ्यमा पनि सामान्य बाधा पर्ने देखिन्छ। त्यसै कारण अत्यन्त ध्यान दिएर विचार गरेर मात्रै खानुहोला। खानपिनमा बहुत ध्यान दिनुहोला। कसैसँग वाद विवाद गर्नु परेमा आफ्नो खुट्टा अगाडि नै हटाउनुहोला। आफू वाद विवादमा नमुछिनुहोला। त्यस्तै तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि कार्तिकको 13 गतेसम्म दैनिक रोजगार तथा परिवारमा पनि सामान्यता झन्झट नै रहने योग बनेको छ। यो महिना ग्रह नक्षत्रहरूले मिश्रित फल दिनेछन्। त्यसै कारण तपाई मेष राशि हुने श्रोतावर्गहरूको लागि यो महिना अलिक चुनौतीपूर्ण रहेको देखिन्छ। बृहस्पतिको आराधना र पितृहरूको स्मरण गरेर काममा अगाडि बढ्नुहोला। विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने यो महिना तपाई मेष राशि हुनेहरूको लागि रातो र खैरो रङ अत्यन्त शुभ रहेको देखिन्छ। त्यस्तै अत्यन्त शुभ अङ्क यो महिना तपाईका लागि 7 र 9 अङ्क शुभ मानेको छ। तपाईको यो महिना अत्यन्त शुभ रहोस् भन्दै आउनुहोस् दोस्रो राशि वृषतर्फ अगाडि बढ्न चाहन्छु।
वृष राशि,
दोस्रो राशि रहेको छ वृष राशि। तपाई यदि वृष राशि हुनुहुन्छ भने यो कात्तिक महिना लग्नेश शुक्र पाँचौंमा नीच रहनाले कार्तिकको 13 गतेसम्म साधारण मानसिक तनाव रहनेछ। के गरौँ के नगरौँ, आफ्नो निधो लिन अलिकति गाह्रो पर्छ कि भन्न सकिन्छ। त्यस्तै तपाई वृष राशि हुने विद्यार्थीहरूका लागि पनि अलिकति विद्यामा बाधा पर्न सक्ने सम्भावना देखिन्छ। त्यसै कारण हेलचेक्राइ नगरिकन आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। साथसाथै सन्तानको स्वास्थ्य साधारण खराब रहन सक्नेछ, त्यसैले अत्यन्तै विचार पुर्याउनुहोला। तपाई वृष राशि हुने श्रोतावर्गहरूको लागि सातौंमा गुरु बुधको उपस्थितिले गर्दा मान सम्मान भने वृद्धि हुने देखिन्छ। गाउँ समाजमा देशमा मान सम्मान प्राप्त गर्ने योग रहेको छ। साथै तपाई वृष राशि हुने श्रोतावर्गहरूको लागि यो महिना धन प्रशस्त आगमन हुने पनि देखिन्छ। त्यसै कारण व्यापार व्यवसायबाट मन प्रफुल्लता हुनेछ। पारिवारिक जीवनशैली मनोरञ्जनात्मक हुनेछ। सुनौलो यात्राको अवसर पनि प्राप्त हुनेछ। तर अष्टमा शनिका कारण सामान हराउने या चोरी हुने सम्भावना रहनेछ। त्यसै कारण अत्यन्त सतर्क रहनुहोला। भगवती जगदम्बाको स्मरण गरेर काममा अगाडि बढ्नुहोला या त दुर्गाको पाठ गर्नुहोला। यो महिनाका लागि तपाईका लागि शुभ रङ हरियो रहेको छ। यदि तपाई वृष राशि हुनुहुन्छ भने यो महिनाको लागि तपाईको शुभ अङ्क 3 र शुभ अङ्क 5 यो दुईटा रहेको छ। तपाईको यो महिना शुभ रहोस् भन्दै आउनुहोस् तेस्रो राशि मिथुनतर्फ अगाडि बढ्न चाहन्छु।
मिथुन राशि,
तेस्रो राशि रहेको छ मिथुन राशि। तपाई मिथुन राशि हुने श्रोतावर्गहरूको लागि यस 2075 सालको कात्तिक महिनामा राशिका स्वामी यानि कि बुध छैटौं स्थानमा बृहस्पतिका साथमा रहनाले स्वास्थ्यमा बाधा पर्न सक्नेछ। साथै मानसिक तनाव पनि बढ्ने देखिन्छ। तपाई मिथुन राशि हुने श्रोतावर्गहरूको लागि यो महिना माता तथा मावली पक्षमा साधारण धन खर्चको योग पनि बनेको देखिन्छ। माता र मावली पक्षमा अनावश्यक धन खर्चको वृद्धि हुनाले मानसिक तनावमा मावली खाल जान सक्नेछन्। तपाई यदि विद्यार्थी हुनुहुन्छ भने तपाई मिथुन राशि हुने श्रोतावर्गहरूको लागि विद्या आर्जनमा पनि अलिक जोड गर्नुपर्ने अवस्था आएको छ। सप्तम शनिका कारण दाम्पत्य जीवन र दैनिक रोजगारमा समेत असाधारण असर देखाउनेछ। साथै पारिवारिक क्लेश सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै कारण अत्यन्त सावधान रहेर तालमेल बनाइराख्नुहोला। समग्रमा यो महिना तपाईको ग्रह गोचर त्यति राम्रो भने देखिएको छैन, अत्यन्तै नराम्रो भन्ने पनि होइन, तर साधारण उत्तर चढावको योग देखिन्छ।
आफ्ना पितृहरूको स्मरण गर्दै धैर्यताका साथ आफ्नो काममा अगाडि बढ्नुहोला। यसो गर्नाले इच्छित काम अवश्य पनि तपाईले प्राप्त गर्नुहुनेछ। यदि यो महिना तपाईँ विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने विशेष दिन तपाईको लागि सेतो या निलो रङ अत्यन्त शुभ रहेको देखिन्छ। त्यस्तै यो महिनाका लागि अत्यन्त शुभ अङ्क तपाईको लागि 7 रहेको देखिन्छ। तपाईका लागि यो महिना शुभ रहोस् भन्दै आउनुहोस् अर्को राशि यानि कि चौथो राशि कर्कटतर्फ अगाडि बढ्न चाहन्छु।
कर्कट राशि,
चौथो राशि रहेको छ कर्कट राशि। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने यस कार्तिक महिना मङ्गलद्वारा रुचक योग बन्न गएकाले शत्रुहरू नतमस्तक हुनेछन्। तपाईँ कर्कट राशि हुने श्रोतावर्गहरूको लागि यो महिना दाम्पत्य जीवन सुखमय रहनेछ। व्यापारमा दक्षिण दिशाबाट मनज्ञ आम्दानी हुने योग देखिन्छ। विशेष काम गर्न आँट्दै हुनुहुन्छ, विशेष व्यापार गर्न आँट्दै हुनुहुन्छ भने दक्षिणतिरको व्यापार, दक्षिणतर्फको यात्रा तपाईँको लागि शुभ मानिएको छ। साथसाथै कर्कट राशि हुने श्रोतावर्गहरूको लागि यो महिना बन्धुबान्धव तथा राज्यबाट अत्यन्त लाभ हुनेछ। स्वभावमा भने अति उत्साह तथा क्रोधको मात्रा आवश्यक भन्दा पनि केही बढेर जानेछ। तसर्थ अदूरदर्शिताको कारण पछि नोक्सान हुने कुनै कार्यमा अग्रसर हुने सम्भावना देखिन्छ। त्यसैकारण परैबाट अलिक सचेत रहनुहोला। विशेष गरी खराब सङ्गतबाट बच्नुहोला। तपाईँ कर्कट राशि हुने श्रोतावर्गहरूको लागि यो महिना मन असमञ्जसमा रहनेछ। त्यसैकारण आफ्ना मातापिताको उचित सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। फेरि पनि बोल्दा अत्यन्तै विचार पुर्याएर मात्रै बोल्नुहोला। यो महिना विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने सिन्दुरे रङ तपाईँको लागि अत्यन्त राम्रो देखिन्छ। साथै विशेष कामका लागि 1 गते, 9 गते या त 1 अङ्क 9 अङ्क तपाईँका लागि अत्यन्त भाग्य वृद्धि गर्ने योग बनेर आएको देखिन्छ 1 अङ्क र 9 अङ्कमा। त्यसै कारण यो महिना हजुरको अत्यन्त शुभ रहोस्, शुभसँग व्यतीत होस् भन्दै आउनुहोस् पाँचौं राशि सिंहतर्फ अगाडि बढ्न चाहे।
सिंह राशि,
पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने श्रोता वर्गहरूको लागि यो महिनामा साधारण धन खर्चको योग बनेको देखिन्छ। साथै पत्नी कारक शुक्र नीच रहनाले पत्नीको स्वास्थ्यमा अत्यन्तै ध्यान दिनुहोला। सामान्यतया आफ्नो पत्नीसँग मनमुटाव पनि नहोला भन्न सकिँदैन। त्यसै कारण अत्यन्त विचार पुर्याउनुहोला। तपाई सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो महिना लग्ने सूर्य पनि नीच नै छन्, तर पनि तेस्रो स्थानमा रहनाले भाग्यमा उच्च दृष्टि पर्नेछ। तसर्थ तपाईको लागि यो महिना नयाँ नयाँ अवसर प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। तपाई सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो कार्तिक महिना बृहस्पति अस्त रहे तापनि मङ्गल, बुध र शनिको स्थिति अनुकूल नै रहेकाले केही मेहनतले उत्कृष्ट सफलता हात पर्नेछ। पराक्रम र शौर्यको पनि वृद्धि हुने योग देखिन्छ तपाईको लागि। साथै गुप्त बाधा समाप्त हुनेछन्। तपाई सिंह राशि हुने श्रोतावर्गहरूको लागि यस महिना मावलीका तर्फबाट अत्यन्त शुभ समाचार सुन्न पाइनेछ। कार्तिक महात्म्य सुन्न सुनाउन लाभदायक रहेको देखिन्छ यो महिना तपाईका लागि। साथै शुभ रङ कालो र बैगुने रहेको छ। विशेष काममा जान आँट्दै हुनुहुन्छ भने कालो या बैगुन रङको उपयोग गर्नुहोला। साथै तपाईको लागि यो महिनाको लागि शुभ अङ्क रहेको छ 7। तपाई सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो महिना शुभसँग बितोस् भन्दै आउनुहोस् छैठौँ राशि कन्यातर्फ अगाडि बढौँ।
कन्या राशि,
आउनुहोस् छैठौँ राशि यानि कि कन्या राशितर्फ। यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने यस कार्तिक महिना एकातिर शनिको चतुर्थ अडैया चलिरहेको छ तपाईका लागि। त्यस्तै गुरु र शुक्र अस्त तथा शुक्र र सूर्य नीच पनि रहेको देखिन्छन्। मन भ्रमित हुनेछ। त्यसै कारणले गर्दा के गरौँ र के नगरौँ यसमा निर्णय लिन अनेक अडचनहरू आउनेछन्। अनेकौं बाधा र अडचनहरूको सामना गर्नुपर्नेछ यो महिना तपाईले। यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने बोल्दा पनि अत्यन्तै विचार पुर्याएर बोल्नुहोला। हरेक कार्य सावधानीपूर्वक सम्पादन गर्नुहोला। तपाईका खुट्टा तान्ने शत्रुहरू उत्तिकै जुर्मुराइरहेको देखिन्छन्।
यदि यो महिना भौतिकतर्फ भन्दा पनि आध्यात्मिक क्षेत्रमा लाग्नुभयो भने तपाईका लागि बढी कल्याणकारी सिद्ध हुने देखिन्छ। त्यसै कारण योगतिर पनि मन लगाउनुहोला। विशेष तीर्थहरूको भ्रमण गर्नुहोला, ताजा हावा लिनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। बिहानको शुद्ध शुद्ध हावामा बारी र बगैँचाको विचरण गर्नुहोला। स्वभावमा चिडचिडा रहन सक्नेछ यो महिना तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूको लागि। त्यसै कारण भगवान सूर्यको आराधना गरेर नित्य प्रातःकाल उठेर सूर्यमा जल अर्पण गरेर मात्रै अरू काममा अगाडि बढ्नुहोला। साथसाथै तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूले यो महिना माताको आशीर्वाद लिएर मात्रै काममा अगाडि बढ्नुहोला। यो महिना विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने यस कात्तिक महिनामा तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूको लागि अत्यन्त शुभ अङ्क रहेको छ 9 अङ्क, या त 9 गते गरेका कामहरू पनि तपाईँका लागि शुभ रहनेछन्। त्यस्तै तपाईँका लागि शुभ रङ यो महिनाको लागि रातो र गुलाबी रङ तपाईँको लागि शुभ रहेका छन्। विशेष काममा जान आँट्दै हुनुहुन्छ, गर्न आँट्दै हुनुहुन्छ भने तपाईँले यस महिना कि रातो कि गुलाबी रङलाई लिएर अगाडि बढ्नुहोला, तपाईँलाई शुभ फल मिल्नेछ। त तपाईँलाई यस महिनाको लागि शुभ व्यतीत रहोस् भन्दै आउनुहोस् सातौं राशि तुलातर्फ अगाडि बढ्न चाहन्छु।
तुला राशि,
सातौं राशि रहेको छ तुला राशि। यदि तपाईँ तुला राशि हुनुहुन्छ भने यस 2075 सालको कात्तिक महिनामा दशम राहुका कारण कार्यक्षेत्र त्यति सन्तोषजनक चाहिँ रहने छैन। गरिरहेको काममा अरुचि लाग्नेछ र नयाँ अवसरको खोजीमा मन भ्रमित रहनेछ। गर्दै गरेको कामबाट छोड्न, हिँड्न, भाग्न, भौतारिन मन लाग्न सक्नेछ। त्यसै कारण अत्यन्त धैर्यताका साथ आफ्नो काममा बनिरहनुहोला। सूर्य तथा शुक्रको कारण आँखामा समस्या पर्नेछ। आगोको कामहरू गर्नुहुन्छ, तेलको काम गर्नुहुन्छ भने अत्यन्त होस गर्नुहोला। आफ्नो आँखालाई मुख्य जोगाएर काममा अगाडि बढ्नुहोला। अनावश्यक र झन्झटिलो यात्राले गर्दाखेरि खर्चको योग पनि बनेको छ तपाईँ तुला राशिको लागि यो महिना। त्यसै कारण अत्यन्त सतर्क भएर यात्रामा निस्किनुहोला। घरबाट निस्किनुभन्दा पूर्व एक गिलास पानी पिएर निस्किनुहोला। समस्या केही कम अवश्य हुनेछ। स्वयंलाई पेट तथा छातीको कष्ट रहनेछ र परिवारमा अन्य कुनै सदस्यलाई पनि स्वास्थ्य बाधाको योग परेको देखिन्छ। तपाईँ तुला राशि हुने श्रोतावर्गहरूको लागि यो महिना सृजनात्मक तथा शैक्षिक क्षेत्रमा भने अवश्य सफलता मिल्नेछ। सानातिना यात्राहरू अवश्य नै पर्नेछन्। तसर्थ आफ्नो सामानको अत्यन्त सुरक्षा स्वयंले गर्नुहोला। अनिष्ट फलबाट बाँच्नको लागि तपाईँ तुला राशि हुने श्रोतावर्गहरूले यो महिनामा दुर्गा सप्तशतीको पाठ गर्न गराउन सक्नुहुनेछ। तपाईँको लागि शुभ रङ पहेँलो रहेको छ। यो महिना विशेष काममा जान आँट्दै हुनुहुन्छ भने पहेँलो रङ, पहेँलो लुगा लगाएर अगाडि जानुहोला। तपाईँको लागि यो महिनाको अत्यन्त शुभ अङ्क रहेको छ 3। त्यसै कारण कुनै विशेष काममा अगाडि बढ्दै हुनुहुन्छ भने 3 अङ्कलाई लिएर अगाडि बढ्नुहोला। हजुरको लागि यो महिना शुभ रहोस् भन्दै आउनुहोस् अर्को राशितर्फ अगाडि बढ्न चाहन्छु।
वृश्चिक राशि,
आठौं राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँ वृश्चिक राशि हुने श्रोतावर्ग हुनुहुन्छ भने यस 2075 सालको कात्तिक महिना एकातिर अन्त्य साढे सातीको योग र अर्कोतिर लग्नमा पाप कर्तरी योग परेको छ, जसका कारण सूर्य शुक्र बुध कमजोर अवस्थामा छन्। तसर्थ यो महिना भने तपाईँको लागि अत्यन्त चुनौतीपूर्ण नै रहेको देखिन्छ। साथै निकै सङ्घर्षको समय पनि आएको छ तपाईँ वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि। तर पनि नआत्तिनुहोला, परिश्रमको फल अवश्य मिठो हुनेछ। कसैसँग वाद विवाद भने पटक्कै नगर्नुहोला, यसैमा हजुरको लागि भलाइ हुनेछ। शनिदेवले हजुरको धैर्यता र भक्तिको परीक्षा लिइरहेका छन् भन्ने मनमा सम्झिनुहोला। त्यसै कारण निरन्तर आफ्नो कार्यमा लागिरहनुहोला, गन्तव्य अवश्य पनि भेटिनेछ। तपाईँ वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि यो महिना विलम्बका साथमा परिणाम भने उत्कृष्ट र आफ्नै हातमा आउनेछ। अनिष्ट फलबाट बाँच्नको लागि तपाईँ वृश्चिक राशि हुने श्रोतावर्गहरूले यो महिना शनि मृत्युञ्जयको पाठ गर्नुहोला या गराउनुहोला। ओम शम शनिश्चराय नमः यस मन्त्रको जाप गर्नुहोला या त पिपलमा अवश्य पनि जल चढाउनुहोला। शनिबारको दिन पिपलमा जल चढाउनाले मनोवाञ्छित फल तपाईँको लागि प्राप्त हुनेछ। या त हनुमान चालिसाको पाठ गर्नाले या त हनुमानको पूजन गर्नाले पनि अनिष्ट फलबाट बाँच्न सकिन्छ।
यो महिना तपाईँ विशेष काम गर्न आँट्दै हुनुहुन्छ, विशेष ठाउँमा जान आँट्दै हुनुहुन्छ भने तपाईँको लागि खैरो रङ अत्यन्त शुभ रहेको देखिन्छ। त्यस्तै तपाईँको लागि यो महिनाको विशेष अङ्क शुभ अङ्क 4 रहेको छ। तपाईँको यस महिना अत्यन्त शुभसँग व्यतीत होस् भन्न चाहन्छु। र आउनुहोस् अर्को राशि धनुतर्फ अगाडि बढौँ।
धनु राशि,
नवौं राशि रहेको छ धनु राशि। यदि तपाईँ धनु राशि हुने श्रोतावर्ग हुनुहुन्छ भने यस 2075 सालको कात्तिक महिना हजुरको राशि कुण्डलीको लग्न स्थानमा शनिदेव विराजमान भएका छन्। यसले हजुरको स्वास्थ्यमा साधारण असर अवश्य देखाउनेछ। तपाईँ धनुराशि हुने श्रोतावर्गहरूको लागि यो महिना मान सम्मानमा साधारण कमी गराउनेछ। साथै बन्धुबान्धव तथा कुटुम्बीजनहरूमा पनि सामञ्जस्य स्थापित गर्न कठिनाई पर्नेछ। तपाईँ धनुराशि हुने श्रोतावर्गहरूको लागि यो महिना तपाईँले राम्रो भने अर्कोले नराम्रो सुन्न सक्छ। तपाईँले दिएको उपदेश अर्काको लागि अपाच्य हुन सक्छ। त्यसै कारण अर्कालाई उपदेश नदिएकै राम्रो हुनेछ। तपाईँ धनुराशि हुने श्रोतावर्गहरूको लागि यो महिना शनिदेवको आराधना गर्दै सबैसँग तालमेल बनाइराख्नुमा नै बुद्धिमानी देखिन्छ। तपाईँ धनुराशि हुने श्रोतावर्गहरूको लागि यो महिना दशममा शुक्र नीच तथा एकादशमा सूर्य नीच रहेका छन्, जसका कारण कर्म क्षेत्रमा पनि अत्यन्तै परिश्रम गर्नुपर्ने देखिन्छ र पनि कठिन मेहनतको बावजुद पनि उचित पारिश्रमिक नमिल्नाले यदा कदा मन निराश हुन सक्नेछ। तर तपाईँ धनुराशि हुने श्रोतावर्गहरूको लागि यो महिना धनभावमा रहेका उच्च मङ्गलका कारण सबै कष्टहरूबाट सहजैसँग पार पाउने क्षमता भने बढेकै देखिन्छ। महिनाको अन्त्यतिर एकाएक कामकाजमा सफलता मिल्नेछन्। तपाईँ धनुराशि हुने श्रोतावर्गहरूको लागि शैक्षिक क्षेत्र तथा वैदेशिक मार्ग सन्तोषजनक रहेको देखिन्छ। कुनै विशेष कामको लागि धन खर्चको योग परेको छ। नयाँ वाहन या अन्य कुनै बहुमूल्य सामान खरिद गर्नुपर्ने अवस्था आउन सक्नेछ। सोच विचार गरेर मात्रै खरिद गर्नुहोला। अष्टम राहुका कारण रहन सहनमा असहज हुन सक्नेछ। अचानक नचाहेको यात्रामा जानुपर्ने सम्भावना देखिएको छ। त्यसै कारण अत्यन्त सावधानी अपनाउनुहोला। समग्रमा यो महिना तपाईँको लागि मिश्रित रहेको छ। शुभ रङ रातो र सेतो रहेको छ भने शुभ अङ्क 3 र 9 रहेको छ। यो महिना हजुरको लागि शुभ रहोस् भन्दै आउनुहोस् दशौं राशि मकरतर्फ अगाडि बढ्न चाहन्छु।
मकर राशि,
दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने श्रोतावर्गहरूको लागि यो महिना लग्ने शनिदेव 12औं स्थानमा रहनाले आद्य साढे सातीको चपेटामा रहनुहुनेछ, जसले गर्दा अनावश्यक यात्रा, हस्पिटलको चक्कर, आँखामा समस्या, खुट्टामा चोटपटक लाग्न सक्ने सम्भावना रहेको देखिन्छ। यदि तपाईँ मकर राशि हुनुहुन्छ भने गुप्त शत्रुहरू पनि यो महिना हाबी रहनेछन्। सामान्य संवाद पनि विवाद बन्न सक्नेछ तपाईँको लागि। तसर्थ बोल्दा अत्यन्तै ख्याल राख्नुहोला। तपाईँ मकर राशि हुने श्रोतावर्गहरूको लागि यदि कसैलाई पैसा सापट्टि दिनुभयो भने फिर्ता लिन गाह्रो पर्नेछ यस महिना। तसर्थ अत्यन्त विचार पुर्याएर मात्रै कारोबार गर्नुपर्ने हुनेछ। हातले दिएर खुट्टाले धाउनु पर्ने दिन नआओस्। साथसाथै कुटुम्बमा नजिकैको मान्छेसँग मतभेद रहनेछ। नगरेको कामको आरोप आइलाग्नेछ तपाईँलाई यस महिना। अत्यन्त सतर्क र सचेत रहनुहोला। तर पनि दशम स्थानमा शुभ कर्तरी योग पर्न गएकाले र बुध बृहस्पति र शुक्रको योगका कारण यस्तो योग बन्न गएकाले तथा दशम सूर्य नीच भए तापनि यहाँ सूर्य दिग्बली रहनेछन्। यसकारण अनेकौं दोषहरू स्वयं कमजोर बन्नेछन्। तपाईका शत्रुहरू पराजित हुनेछन् महिनाको अन्त्यतिर। धार्मिक तथा लाभदायक यात्राहरूको आनन्द लिन पाउनुहुनेछ। भाग्यले साथ दिएकै देखिन्छ। अन्त्यतर्फ कुनै विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ, जसका कारण अनेकौं नयाँ रोजगारका अवसरहरूले स्वागत गर्नेछन्। तपाईँ मकर राशि हुने श्रोतावर्गहरूको लागि जीवनले नयाँ गन्तव्य रोज्नेछ र यो महिना चुनौतीपूर्ण भने अवश्य रहने नै छ। त्यसै कारण आमाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। आफ्नो इष्टदेवको स्मरण गर्नुहोला। तपाईँको लागि शुभ हुनेछ। शुभ रङ तपाईँको लागि यो महिना हरियो रहेको छ भने शुभ अङ्क तपाईँको लागि 5 रहेको छ। हजुरको यो महिना मङ्गलमय व्यतीत होस् भन्दै आउनुहोस् 11औं राशि यानि कि कुम्भतर्फ अगाडि बढौँ।
कुम्भ राशि,
11औं राशि यानि कि रहेको छ कुम्भ राशि। यदि तपाईँ कुम्भ राशि हुने श्रोतावर्ग हुनुहुन्छ भने यस महिना कुम्भ राशिका राशि स्वामी यानि कि शनिदेव लाभस्थानमा रहेर लग्नमा तृतीय दृष्टिले आफ्नै घरलाई मजबुत बनाएका छन्। नयाँ व्यवसायमा उच्चतम सफलता दिलाउनेछन्। आय आर्जनका स्रोतहरू बढ्दै जानेछन्। मन प्रफुल्ल रहनेछ। तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि मान सम्मानमा तथा शौर्यमा वृद्धि हुने योग देखिन्छ। तपाईका लागि यस महिना आफन्तको सहयोग पनि प्रशस्तै मिल्ने देखिन्छ। सन्तान तथा शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। कला साहित्यमा रुचि बढेर जानेछ। वाणीमा प्रभाव रहनेछ। ऋण लिएर गरेको कार्यमा पनि सफलता नै मिल्नेछ तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि। यस कार्तिक महिना 2075 सालको कार्तिक महिना तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि सामाजिक तथा कर्म क्षेत्रमा भने कुनै समस्या हुने छैन, तर 12औं मंगल केतुको कारण तथा 7औं सूर्य भाग्यमा नीच एवं पत्नी कारक भाग्य शुक्रमा अष्टममा नीच रहनाले परिवारमा अवश्य साधारण समस्या र झन्झट आउनेछ। पत्नीको स्वास्थ्य समस्याले मानसिक तनाव बढ्न सक्नेछ। दैनिक रोजगारमा अप्ठ्यारो पर्नेछ, जसका कारण व्यापारमा समेत केही नकारात्मक असर नपर्ला भन्न सकिँदैन। तसर्थ शुभ फलका लागि विघ्नहर्ता गणेशजीको आराधना र स्मरण गर्दै धैर्यतापूर्वक कार्य सम्पादन गर्नुहोला। 11वटा दुबो टिपेर प्रत्येक दिन गणेशजीलाई चढाउनाले या त प्रत्येक मङ्गलबार चढाउनाले पनि तपाईको लागि शुभ फल मिल्नेछ। यो महिनामा हजुरका लागि शुभ रङ निलो र गुलाबी रहेका छन् भने शुभ अङ्क 3 र 7 रहेको देखिन्छ। हजुरको यो महिना मङ्गलमय व्यतीत होस् भन्दै आउनुहोस् अन्तिम यानि कि 12औं राशि मीनतर्फ अगाडि बढ्न चाहे।
मीन राशि,
अन्तिम यानि कि 12औं राशि रहेको छ मीन राशि। यदि तपाईँ मीन राशि हुने श्रोतावर्ग हुनुहुन्छ भने यस महिना तपाईका लागि लग्नेश बृहस्पति भाग्यस्थानमा अधिमित्रका घरमा गएर बसेका छन् र भाग्येश पनि उच्च भएर लाभस्थानमा बसेका हुनाले मीन राशि हुनेहरूको लागि यो कार्तिक महिनामा ग्रह गोचर अनुकूल नै देखिएका छन्। बन्धुबान्धव तथा आदरणीय व्यक्तिहरूबाट विशेष सहयोग र मान सम्मान प्राप्त हुने योग देखिन्छ। स्वास्थ्य अनुकूल रहनेछ। धार्मिक, सामाजिक र शैक्षिक क्षेत्रमा मन रमाउनेछ। यदि तपाईँ मीन राशि हुने श्रोतावर्ग हुनुहुन्छ भने कुनै विशिष्ट जिम्मेवारी सहितको कार्यभार सम्हाल्नु पर्नेछ यस महिना र उचित मूल्याङ्कन पनि पाउनुहुनेछ, किनकि यो महिना गुरु बृहस्पतिको कृपा भइरहेको छ। तर कार्तिकको 26 गतेदेखि गुरु अस्त हुने भएकाले अन्तिम हप्तामा साधारण स्वास्थ्यमा बाधा पर्ने देखिन्छ र अन्तिम हप्तामा पढाइमा पनि अरुचि पैदा हुनेछ। बुद्धि पनि भ्रमित हुन सक्नेछ। अन्तिम हप्ता मानसिक अशान्तिको महसुस पनि हुनेछ। सामान्य सन्तानको तर्फबाट पनि समस्या नै हुने सम्भावना रहेको छ। साथै तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि चतुर्थ स्थानदेखि छैठौँ स्थान यानि कि रोगका स्थानमा जानाले छातीमा समस्या उत्पन्न हुनेछ। मातालाई कष्ट हुनेछ। स्मरण शक्तिमा पनि साधारण कमी आउनेछ। महिनाको अन्तिम हप्ता अत्यन्तै मन पनि चञ्चल गराउनेछ। समग्रमा तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि अनेकौं बाधा अडचनको बावजुद पनि दैनिक रोजगार उत्तम रहनेछ। धनलाभ भइरहनेछ। परिवारको सहयोग पनि मिलिरहनेछ। भगवान सूर्यदेवको आराधना गर्नुहोला, नित्य जल चढाउनुहोला र मातापिताको मन नदुखाउनुहोला। यो महिना तपाईँका लागि विशेष रङ मानिन्छ पहेँलो रङ र विशेष अङ्क मानिन्छ, शुभ अङ्क मानिन्छ 3। हजुरको यो महिना मङ्गलमय रहोस् भन्दै आजको बसाइबाट हामी बिदा माग्न चाहन्छौँ। हामीहरूलाई राशिफल पठाउनु भएको थियो आदरणीय ज्योतिष तथा कवि तारानाथ भण्डारीज्यूले। उहाँ लेख्नुहुन्छ अन्तिममा, राशिफलमा भनिए अनुसार शुभ अशुभ समयको विचार गरेर निरन्तर कर्म गरिरहनुहोला, सफलता अवश्य मिल्नेछ। त मित्रवर्ग, यदि ज्योतिष तारानाथ भण्डारीज्यूलाई हजुर सम्पर्क गर्न चाहनुहुन्छ भने हामीहरूले स्क्रिनमा नम्बर देखाइरहेका छौँ। दिल्लीमा निवास गर्नुहुन्छ, अत्यन्त मिठा कविता लेख्नुहुन्छ भने ज्योतिषमा पनि राम्रो दखल उहाँलाई छ।
त्यसैकारण कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु परेमा, चिना टिपन लेख्नु हेर्नु देखाउनु परेमा अनलाइन सुविधा सशुल्क सुविधा लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर या त डिस्क्रिप्सनमा दिएको नम्बरमा आदरणीय ज्योतिष तथा कवि तारानाथ भण्डारीज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै हाम्रो च्यानललाई पनि केही सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट बक्स तपाईहरूको लागि पर्खिरहेको छ। अवश्य पनि कमेन्ट मार्फत हामीहरूलाई जानकारी गराउनुहोला। यति भन्दैमा पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहे। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।